समादरणीय मित्रहरू, हजुरहरू सम्पूर्णलाई राधे राधे। म तपाईहरुकै चिरपरिचित ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल। मित्रहरू, आज बडाई खुसीको खबर लिएर उपस्थित भएको छु। 12 राशि मध्ये बृष राशि, जसको श्रावण 1 गते यानि कि श्रावणी संक्रान्ति 1 गतेदेखि भाग्य परिवर्तन हुँदैछ। आज हामी बृष राशिको चर्चा गर्न उपस्थित भएका छौँ। संसारभरिबाट हेर्नुहुने सम्पूर्ण शुभचिन्तक इष्टमित्र र दाजुभाइ दिदीबहिनीहरू, बृष राशिका शुभचिन्तक इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूलाई खुसीको खबर पनि लिएर उपस्थित भएको छु। मन्थली राशिफलमा बृष राशिको ग्रह गोचरी सूर्यले राशि परिवर्तन गरेर कर्कट राशिमा प्रवेश गर्दै गर्दा कस्तो रहनेछ ग्रहको अवस्था पूरा महिना श्रावण महिना बृष राशिका लागि अत्याधिक लाभदायक राजयोग, ग्रहहरूको शुभ योग, शुभ फल, देवगुरु बृहस्पतिले शुभ फल दिँदैछन्। महिनाको प्रारम्भ सूर्यले मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गर्दै गर्दाखेरि बृष राशिका लागि पनि अत्याधिक लाभदायक र फलीभूत हुने, नसोचेका ठाउँबाट पैसाहरू उठ्नेछन्, फसेका पैसाहरू उठ्नेछन्। ग्रह गोचरले तपाईहरूको बृष राशिका जातकका लागि एकदमै शुभ योग, चौतर्फी धनलाभ, चमत्कारिक मालामाल धन योग प्राप्तिका योगको बारेमा राम्रो कुरा हजुरहरूका लागि गर्नका लागि उपस्थित भएको छु। सम्पूर्ण बृष राशिका शुभचिन्तक इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूका दुःखका दिन गए, सुखका दिन आगमन हुँदैछन्। श्रावण महिना तपाईहरूका लागि धनलाभको योग बन्दैछ। बृष राशि, आज हामी बृष राशिको करियरको बारेमा कुरा गर्नेछौँ। बृष राशिका जातकहरू, तपाईहरूको आर्थिक स्थितिको बारेमा कुरा गर्नेछौँ। शिक्षा, स्वास्थ्य, रोजगार आदिको पनि कुरा गर्नेछौँ। कुन कुन ठाउँबाट तपाईले अवश्य लाभ प्राप्ति हुनुहुँदैछ, तपाईको भाग्य, करियर, ग्रहहरूको अवस्था के रहेको छ। मित्रहरू, सर्वप्रथम त बृष राशिका लागि पनि श्रावण महिना देवगुरु बृहस्पति सूर्य 11 गतेदेखि मंगलले राशि परिवर्तन गर्ने कुरा एकदमै लाभदायक रहेको छ र ग्रहहरूको अवस्था एकदमै लाभदायक रहेको छ। बृष राशिमा पराक्रम यानि कि तृतीय चतुर्थ भावका सूर्यले तपाईलाई एकदमै लाभदायक पनि गर्नेछन् र धनवान बनाउनेछन्। पराक्रम स्थानमा तपाईका सूर्यले तपाईलाई एकदमै धनलाभ, सोचेका कामहरू, शिक्षा, स्वास्थ्य, रोजगार आदि, सरकारी जागिर, विदेश यात्राको योगमा पनि तपाईलाई अत्याधिक रूपमा लाभ बनाउँदैछन्। मंगलले तपाईलाई जग्गा, जमिन, भूमि, प्रपर्टी आदिबाट विशेष लाभको योग बन्दैछ तपाई बृष राशिका जातकका लागि। मित्रहरू, बृष राशिका जति पनि जातक जातिकाहरू, मंगल तपाईको पञ्चम स्थानमा 11 गतेदेखि तपाईको मंगल राशि परिवर्तन गर्दा शिक्षा क्षेत्र, अब्रोड स्टडीका लागि पनि एकदमै लाभदायक बन्दैछ। 11 गते पश्चात तपाईको मंगलले राशि परिवर्तन गरेर चतुर्थ भावबाट पञ्चम भावमा स्थित रहने मंगलले तपाईलाई धन, धान्य, आरोग्य, सुख, शान्ति र समृद्धि दिनेछ। जग्गा, जमिन, भूमि, प्रपर्टी, सन्तान आदिबाट पनि खुसीको खबर प्राप्ति हुने योग पनि तपाईका लागि बन्दैछ। मित्रहरू, आज हामी चर्चा गर्दैछौँ बृष राशिका लागि श्रावण महिना अत्याधिक रूपमा श्रावण 1 गतेदेखि धन, धान्य, आरोग्य, सुख, शान्ति र समृद्धि प्राप्ति हुँदैछ। आर्थिक क्षेत्रमा एकदमै सुधार हुने, धन प्राप्तिको योग, चिट्ठा लटरी आदिबाट विशेष गरी लाभदायक, शेयर बजार क्षेत्रबाट विशेष लाभदायक योग पनि तपाईँ बृष राशिका जातकलाई पर्याप्त रूपमा प्राप्ति हुँदैछ। श्रावण महिना तपाईका लागि खुसीको महिना, भगवान भोलेनाथको महिना। भगवान भोलेनाथ सोमबार सोमबारको भगवान शिवलाई सेत अक्षताहरू अर्पण गर्नुहोस्, बेलपत्र अर्पण गर्नुहोस्, आँकका फुलहरू अर्पण गर्नुहोस्। श्रावण महिना व्रत लिनुहोस्, राम्रा कामहरू गर्नुहोस्, भगवान शिवलाई एकदमै प्रसन्न बनाउनुहोस्। भगवान शिव देवादिदेव महादेवका कृपाले तपाईँ बृष राशिका जातकहरूलाई धन धान्य सुख शान्ति समृद्धि तपाईँको जीवनमा लग्जरियस, तपाईँले सोचे भन्दा कल्पना गरे भन्दा अकल्पनीय रूपमा फसेका पैसाहरू दिन दुगुनी रात चौगुनी तरिकाले प्राप्ति हुँदैछ। तपाई बृष राशि जातकहरूलाई श्रावण महिना अत्याधिक देवाधिदेव महादेव भोलेनाथको कृपा हुँदैछ। मित्रहरू, हामी तपाईहरुलाई श्रावण महिनाको मासिक राशिफलमा बृष राशिका लागि लाभै लाभ, चौतर्फी धनलाभ, लक्ष्मी, व्यापार व्यवसाय, शिक्षा, स्वास्थ्य, परिवार, आफन्त, नाता गोता, बन्धुवर्ग आदि कुटुम्बहरूबाट पनि साथ सहयोग, मित्रहरूबाट साथ सहयोग, मुद्दा मामला झै झगडाबाट एकदमै निवारण भएर जानुहुनेछ र सोचेको अकल्पनीय तपाईलाई चौतर्फी धन लाभको योग बन्दैछ। तपाई बृष राशिका जातकलाई श्रावण महिना अत्याधिक लाभदायक महिना पनि रहेको छ मित्रहरू। त्यस्तै गरी व्यक्तिगत सम्बन्धमा सुधार प्राप्ति हुनेछ, स्वास्थ्यमा पनि अलिकति सुधार प्राप्ति हुनेछ। पढाई लेखाइका क्षेत्रमा, अब्रोड स्टडीका क्षेत्रमा पनि विशेष लाभ प्राप्ति गर्न सफल हुनुहुँदैछ। श्रावण महिनाको 1 गतेबाट तपाई बृष राशिका जातकहरू सूर्य भने कर्कट राशिमा स्थित रहनेछन्, जो तृतीय भावमा प्रवेश हुँदा ऊर्जा, भाइ बहिनी, दाजुभाइबाट साहसीपूर्ण निर्णय पनि तपाईले अवश्य गर्न सक्नुहुनेछ। त्यस्तै गरी चन्द्रमाको ग्रह गोचरी चन्द्रमाले अढाई अढाई दिनमा राशि परिवर्तन गरिरहँदाखेरि कर्कट राशिका लागि यो श्रावण महिना तपाई बृष राशिका जातकका लागि भने यो श्रावण महिना अत्याधिक रूपमा लाभदायक हुनेछ। चन्द्रमाले पनि शुभ फल दिनेछन्। त्यस्तै गरी देवगुरु बृहस्पतिले तपाईलाई स्वराशि आफ्नै राशि मिथुन राशिमा तपाईको भाग्य वृद्धि भएर जानेछ र भाग्य वृद्धि हुने तपाईले सोचेका कामहरू पूर्ण हुने योग पनि बन्दैछ। त्यस्तै गरी शनि कर्मभावका शनिले तपाईलाई कर्म प्रेमी बनाउनेछ, दृढ विश्वासी, दृढ विश्वासका साथमा एकदमै कर्मठ योगी बनाउनेछ। तपाई बृष राशिलाई शनिले पनि शुभ फल प्राप्ति हुँदैछ। त्यसै कारणले केन्द्रमा आउने यी चार केही ग्रहहरूको प्रभावले अवश्य नै तपाईका लागि राजयोग बन्नेछ, सोचेका कामहरू बन्नेछन्, अप्राप्त रूपमा धनको, लक्ष्मीको, वैभवताको कृपा हुनेछ। अवश्य नै श्रावण महिना सात्विक रहनुहोला, सत्य कर्म गर्नुहोला, ब्राह्मण गरिब दुखी गौ सेवा गर्नुहोला। अवश्य नै तपाईका नसोचेका अकल्पनीय धन प्राप्ति हुनेछ। चिट्ठा, लटरी, सेयर बजार आदि क्षेत्रबाट पनि विशेष लाभका साथसाथ धन योगको प्राप्ति हुने योग बन्दैछ। तपाई बृष राशिका जातकहरूका लागि एकदमै खुसम खुस तपाईले जे सोच्दै हुनुहुन्छ अवश्य नै पूर्ण हुँदैछ तपाईका लागि श्रावण महिना। मित्रहरू, बृष राशिका जति पनि जातक जातिका विद्यार्थी भाइ बहिनीहरू, विदेशमा रहनेहरू, व्यापार व्यवसाय कारोबार गर्नेहरू, तपाई अप्ठ्यारो स्थितिमा हुनुहुन्छ, मुद्दा मामला चलिरहेको छ, काम बिग्रिरहेका छन्, कामहरू भत्किरहेका छन्, सोचेको बनेको छैन भने श्रावण महिना तपाई बृष राशिका जातकलाई देवाधिदेव महादेवको अवश्य कृपा भने हुँदैछ, गुरुको कृपा हुँदैछ, सूर्यको कृपा हुँदैछ। सूर्यले अत्याधिक रूपमा तपाईलाई ऊर्जावान बनाउनेछन्, शक्तिशाली बनाउनेछन्, पराक्रमी बनाउनेछन्। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रबाट अथक प्रयास गरेका कामबाट पनि अवश्य नै तपाईले पनि सफलता प्राप्ति गर्न सक्नुहुनेछ। तपाई बृष राशिका जातकका लागि श्रावण महिना अत्याधिक रूपमा लाभदायक बन्दैछ, धनलाभको योग बन्दैछ। त्यस्तै गरी तपाई बृष राशिका जातकहरू सबैभन्दा शुभ ग्रहको स्थितिले, शुभ ग्रहको फलले, शुभ फलले पनि तपाईलाई अत्याधिक रूपमा चौतर्फी धनलाभको योग पनि तपाई बृष राशिका जातकका लागि श्रावण महिना बन्दैछ, महादेवको महिना बन्दैछ, महादेवको अति कृपा हुँदैछ। महादेवका कृपाले तपाईले नसोचेका अकल्पनीय कृपा हुँदैछ। यदि तपाई महादेवको भक्त हुनुहुन्छ, शिव भक्त हुनुहुन्छ, वर्षौंदेखि शिवको ध्यान साधना मेडिटेसन आदि गरेर आइरहनु भएको छ भने पनि तपाईलाई अवश्य नै देवाधिदेव महादेवको कृपा हुनेछ। ओम नमः शिवाय उच्चारण गर्नुहोला। यो श्रावण महिनामा भगवान शिवलाई बेलपत्र चढाउनु, भाङ पुष्प आदि चढाउनु, श्वेत पुष्पहरू चढाउनु, सोमबारका दिन भगवान शिवका मन्दिरमा गएर जल अर्पण गर्नु, गरिब दुखीको सेवा गर्नु, ब्राह्मणको सेवा गर्नु, दान दक्षिणा वस्त्र आदि दान गर्नु तपाईलाई एकदमै लाभदायक हुनेछ। राम्रा कर्म गर्नुहोला, भगवान शिवको ध्यान गर्नुहोला, शिवलाई जल चढाउनुहोला, जसका यो श्रावण महिना भने तपाईँ बृष राशि जातकहरूलाई एकदमै लाभै लाभ, चौतर्फी धनलाभको योग, तपाईँको शिक्षा क्षेत्रमा सुधार हुनेछ, जागिरमा सुधार हुनेछ, करियरमा केही न केही धनलाभ हुनेछन्, दीर्घकालीन योजनाहरूबाट सफलता मिल्नेछ, पार्टनरसिपबाट सफलता मिल्नेछ, माता पिताको कृपा प्राप्ति हुनेछ, तपाईँले जे सोच्दै हुनुहुन्छ त्यो अवश्य पूर्ण हुनेछ। प्रेम प्रेमिकाहरूका लागि पनि एकदमै लाभदायक रहनेछ। त्यस्तै गरी पारिवारिक जीवनमा माता पिता, दाजुभाइ, दिदीबहिनीहरूबाट साथ सहयोग मिल्नेछन्। टाढा भएका बन्धुवर्ग आदिहरूबाट रिसाएका, तपाईँबाट रिसाएका व्यक्तिहरू पनि तपाईँसँग जोडिनेछन्। यस्तो शुभ अवसर प्राप्ति हुँदैछ तपाईँ बृष राशिका जातकलाई। श्रावण महिना अत्याधिक धनलाभको योग पनि बन्दैछ र धनको कृपा हुनेछ। महालक्ष्मी स्वयं लक्ष्मी नारायण भगवानले अपार कृपा गर्नेछन्। भगवान शिवको अपार कृपा प्राप्ति हुनेछ तपाईँ बृष राशिका जातकहरूका लागि। मित्रहरू, बृष राशिका जातकहरू धेरै समयदेखि प्रतीक्षा रहित हुनुहुन्छ, जे काम सोच्दै हुनुहुन्छ बनेका छैनन् भने पनि यो श्रावण महिना तपाईँका लागि अत्याधिक रूपमा लाभदायक महिनाको रूपमा लिन सक्छौँ। मित्रहरू, ग्रह गोचरको शुभ फल प्राप्ति हुँदैछ। त्यस्तै गरी श्रावण महिना शुभ अङ्कको बारेमा चर्चा गरौँ। तपाईँलाई 6 अङ्क, 5 अङ्क एकदमै शुभ हुनेछ। त्यस्तै गरी शुभ रङ भने तपाईँलाई हरियो, पहेँलो, सेतो तपाईँका लागि एकदमै लाभदायक बन्नेछ। त्यस्तै गरी शुभ दिशाको बारेमा चर्चा गरौँ। पूर्व उत्तर दिशा, पूर्व दक्षिण दिशा पनि तपाईँलाई लाभदायक हुनेछ। त्यस्तै गरी शुभ बारका बारेमा कुरा गरौँ। शुक्रबार तपाईँका लागि लाभदायक बन्नेछ। सोमबार तपाईँको लकी बारको रूपमा रहनेछ। मित्रहरू, यस प्रकार सोमबार, शुक्रबार 6, 5 अङ्क तपाईँका लागि लक्की रहनेछन् र लक्की आदि नम्बर पनि 6 अङ्क र 5 अङ्क रहेको छ। मित्रहरू, यस प्रकार तपाईँ बृष राशिका जातकहरूका लागि श्रावण 1 गतेदेखि सूर्यको राशि परिवर्तन कर्कट राशिमा प्रवेश गर्न साथ यो महिना भने तपाईँले अकल्पनीय नसोचेका धन प्राप्तिका साथसाथ भाग्य उन्नति र प्रगति हुनेछ। चौतर्फी धन लाभको योग पनि अवश्य नै तपाईँ बृष राशिका जातकहरूका लागि बन्दैछ। मित्रहरू, ग्रहहरूको अवस्था सूर्य बुध एकैसाथ कन्जक्सन हुनु, त्यस्तै गरी शुक्र आदिको ग्रह परिस्थिति, त्यस्तै गरी बुधले पनि शुभ फल प्राप्ति हुनु, मङ्गलले राशि परिवर्तन गरेर पराक्रममा वृद्धि गर्नु, सूर्यले अप्रत्याशित रूपमा धनलाभको योग दिनु, यस्ता बहुतै महत्त्वपूर्ण योगका कारणले हामी तपाईँलाई ग्रह गोचरीको आधारमा अवश्य नै दिन दुगुनी रात चौगुनी फल प्राप्ति हुनेछ भन्ने कुराको जानकारी पनि यहाँ दिइसकेका छौँ। मित्रहरू, के कस्तो लागेछ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सम्पूर्ण बृष राशिका जातकका लागि धनलाभमा तपाईँले जे कल्पना गरेका कामहरूबाट अवश्य नै लाभ प्राप्ति गर्न सक्नुहुनेछ। हाम्रो ज्योतिषीय युट्युब च्यानल ज्योतिषीय संसार, म स्वयं आचार्य रमेश कुमार भेटवाल भने तपाईँहरूलाई यस्तै यस्तै महत्त्वपूर्ण मासिक राशिफल, श्रावण महिनाको राशिफल, श्रावण महिनामा कुन कुन राशिको भाग्य उन्नति हुनेछ भन्ने कुरा पनि हामीले हाम्रो युट्युब च्यानल ज्योतिषीय संसारमा राखेका छौँ। अवश्य नै हेर्नुहोला, यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। उपाय अवश्य भगवान भोलेनाथको कृपाले पनि तपाईँहरूको सम्पूर्णको दिन शुभ रहोस्, मङ्गल रहोस्। ओम नमः शिवाय भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त, राधे राधे, जय श्री राधे।